दोस्रो शमूएलको पुस्तक 1 अध्यायको 1 देखि 27 पद। अनि शाऊलको मृत्युपछि यस्तो भयो, दाऊद अमालेकीहरूको काटमारबाट फर्के अनि दाऊद सिक्लगमा बसेका 2 दिन भएको थियो। तब तेस्रो दिनमा यस्तो भयो, हेर, आफ्ना लुगाहरू च्यातेको र आफ्नो टाउकोमा माटो लगाएको एकजना मानिस छाउनीबाट शाऊल कहाँबाट आयो। अनि यस्तो भयो, जब त्यो दाऊद कहाँ आयो तब त्यो भुइँमा घोप्टो पर्यो र दण्डवत गर्यो। अनि दाऊदले त्यसलाई भने, तिमी कहाँबाट आउँदैछौ? अनि त्यसले उनलाई भन्यो, इजरायलको छाउनीबाट म उम्केर आएको हुँ। अनि दाऊदले त्यसलाई भने, कुरा के कस्तो भयो? म बिन्ती गर्छु, मलाई बताऊ। अनि त्यसले जवाफ दियो, मानिसहरू लडाइँबाट भागे अनि मानिसहरूमध्ये धेरै ढले र मरे, अनि शाऊल र तिनका छोरा योनातान पनि मरे। तब दाऊदले आफूलाई सो कुरा बताउने त्यस जवान मानिसलाई भने, तिमीले शाऊल र तिनका छोरा योनातान मरे भनेर कसरी जान्दछौ? तब उनलाई बताउने त्यस जवान मानिसले भन्यो, संयोगले म गिल्बोआ पहाडमा थिएँ अनि हेर्नुहोस्, शाऊल आफ्नो भालामा अडेस लागिरहेका थिए अनि हेर्नुहोस्, रथहरू र घोडचडीहरूले तिनलाई जोडतोडले पिछा गरिरहेका थिए। अनि जब तिनले पछि फर्केर हेरे तब तिनले मलाई देखे र मलाई बोलाए। अनि मैले जवाफ दिएँ, म हाजिर छु। अनि तिनले मलाई भने, तिमी को हौ? अनि मैले तिनलाई जवाफ दिएँ, म एक अमालेकी हुँ। तिनले मलाई फेरि भने, म बिन्ती गर्छु, म माथि आइलाग र मलाई मार, किनकि वेदनाले मलाई पक्रेको छ, किनभने ममा मेरो प्राण अझै पुरै छ। तब म तिनीमाथि जाइलागेँ र तिनलाई मारेँ, किनकि उनी लोटेपछि बाँच्न सक्दैनन् भनी म निश्चित थिएँ। अनि मैले तिनको शिरमा भएको मुकुट र तिनको पाखुरामा भएको चुरा लिएँ र तिनलाई यहाँ मेरा प्रभु कहाँ ल्याएको छु। तब दाऊदले आफ्ना लुगाहरू समातेर तिनलाई च्याते अनि उनीसँग भएका सबै मानिसहरूले पनि त्यस्तै गरे। अनि उनीहरूले शाऊल र तिनका छोरा योनातानका निम्ति साथै परमप्रभुका मानिसहरू र इजरायलको घरानाका निम्ति साँझसम्म विलाप गरे, रोए र उपवास बसे, किनकि तिनीहरू तरवारद्वारा मारिएका थिए। अनि दाऊदले आफूलाई त्यो कुरा बताउने त्यस जवान मानिसलाई भने, तिमी कहाँबाटका हौ? अनि त्यसले जवाफ दियो, म एउटा परदेशीको छोरो, एउटा अमालेकी हुँ। तब दाऊदले त्यसलाई भने, परमप्रभुको अभिषिक्त जनलाई नाश गर्नलाई आफ्नो हात बढाउन तँलाई कसरी डर लागेन? अनि दाऊदले जवान मानिसहरूमध्ये एउटालाई बोलाएर भने, नजिकै गएर त्यसमाथि जाइलाग। तब उसले त्यसलाई प्रहार गर्यो र त्यो मर्यो। अनि दाऊदले त्यसलाई भने, तेरो रगत तेरै टाउकोमाथि परोस्, किनभने मैले नै परमप्रभुका अभिषिक्त जनलाई मारेको हुँ भनेर तेरै मुखले तेरो विरोधमा गवाही दिएको छ। अनि दाऊदले शाऊल र तिनका छोरा योनातानका निम्ति यो विलाप गीत गाउँदै विलाप गरे। अनि उनले यहूदाका सन्तानलाई यो धनुको गीत सिकाउने आदेश दिए। हेर, यो याशारको पुस्तकमा लेखिएको छ। इजरायलको सुन्दरता तेरा उच्च स्थानहरूमा मारियो, ती वीरहरू कसरी मारिए नि? गातमा यो कुरा नबताओ, अस्कलोनका सडकहरूमा यो समाचार नसुनाओ, नत्र पलिस्तीहरूका छोरीहरू रमाउलान् र खतना नभएकाहरूका छोरीहरू प्रफुल्लित होलान्। हे गिल्बोआका पहाडहरू हो, तिमीहरूमाथि न शीत छरोस् न पानी परोस्, न त भेटीहरू उब्जाउने खेतबारीहरू नै होऊन्, किनभने त्यहाँ वीरहरूको ढाल फ्याँकियो, शाऊलको ढाल फ्याँकियो, मानौ त्यसमा तेल लगाइएकै थिएन। मारिएकाहरूको रगतबाट, वीरहरूको बोसोबाट योनातानको धनु हट्दैन थियो अनि शाऊलको तरबार रित्तो फर्कँदैन थियो। शाऊल र योनातान आफ्ना जीवनकालमा प्रिय र मनोहर थिए भने उनीहरूको मृत्युमा पनि उनीहरू अलग भएनन्। उनीहरू चिलहरूभन्दा फुर्तिला थिए, उनीहरू सिंहहरूभन्दा बलिया थिए। हे इजरायलका छोरीहरू हो, शाऊलका निम्ति रोओ, जसले तिमीहरूलाई सुखहरूको साथमा सिन्दुरे वस्त्र पहिर्याए, जसले तिमीहरूको वस्त्रमाथि सुनको गहना लगाइदिए। कसरी ती वीरहरू लडाइँको बीचमा मारिए? हे योनातान, कसरी तिमी आफ्ना उच्च स्थानहरूमा मारियौ? हे मेरो भाइ योनातान, तिम्रा निम्ति म विचलित छु। तिमी मेरा निम्ति साह्रै मनोहर थियौ। मेरा निम्ति तिम्रो प्रेम अचम्मको थियो, स्त्रीहरूको प्रेमलाई पनि जितिदिने। कसरी ती वीरहरू मारिए र लडाइँका हतियारहरू नष्ट भए। दोस्रो शमूएलको पुस्तक 2 अध्यायको 1 देखि 11 पद। अनि त्यसपछि यस्तो भयो, दाऊदले यसो भन्दै परमप्रभुलाई सोधे, के म माथि यहूदाको कुनै सहरमा जाउँ? अनि परमप्रभुले उनलाई भन्नुभयो, माथि जाऊ। अनि दाऊदले भने, म माथि कहाँ जाउँ? अनि उहाँले भन्नुभयो, हेब्रोनमा।
तब दाऊद र उनका दुई पत्नीहरू इजरायली अहिनोअम र कर्मेली नाबालकी पत्नी अबिगेल पनि त्यहाँ माथि गए। अनि दाऊदले आफ्नो साथमा भएका आफ्ना मानिसहरूलाई हरेक मानिसलाई उसको परिवारसहित माथि लगे अनि उनीहरू हेब्रोनका सहरहरूमा बसे। अनि यहूदाका मानिसहरू आए र त्यहाँ तिनीहरूले दाऊदलाई यहूदाको घरानामाथि राजा अभिषेक गरे। अनि तिनीहरूले दाऊदलाई यसो भने, याबेश गिलादका मानिसहरू नै शाऊललाई गाड्नेहरू हुन्। तब दाऊदले याबेश गिलादका मानिसहरू कहाँ दूतहरू पठाए र तिनीहरूलाई भने, परमप्रभुका निम्ति तिमीहरू धन्यका हौ, किनकि तिमीहरूले आफ्ना मालिक शाऊललाई यो दया देखाएका छौ र तिनलाई गाडेका छौ। यसकारण अब परमप्रभुले तिमीहरूलाई दया र सत्यता देखाउन् अनि म पनि तिमीहरूलाई यस भलाइको प्रतिफल दिनेछु, किनभने तिमीहरूले यो काम गरेका छौ। यसकारण अब तिमीहरूका हातहरू बलिया होऊन् र तिमीहरू साहसी होऊ, किनकि तिमीहरूका मालिक शाऊल मरे अनि यहूदाको घरानाले पनि मलाई उनीहरूमाथि राजा अभिषेक गरेका छन्। तर शाऊलका सेनापति नेरका छोरा अब्नेरले शाऊलका छोरा इशबोसेतलाई लिएर तिनलाई पारी महनैममा लगे अनि तिनलाई गिलाद, अशूरीहरू, इजरायल, एप्राइम, बिन्यामिनमाथि र सारा इजरायलमाथि राजा तुल्याए। जब शाऊलका छोरा इशबोसेतले इजरायलमाथि राज्य गर्न थाले तब तिनी 40 वर्षका थिए अनि तिनले 2 वर्ष राज्य गरे। तर यहूदाको घरानाले दाऊदलाई पछ्याए। अनि हेब्रोनमा यहूदाको घरानामाथि दाऊद राजा भएको समय 7.5 वर्ष थियो। यूहन्नाको पुस्तक 12 अध्यायको 20 देखि 50 पद। अनि उपासना गर्नका निम्ति माथि यस चाडमा आउनेहरूको बीचमा केही ग्रीकहरू पनि थिए। यसकारण तिनीहरू गालीलको बेथसैदाका फिलिप कहाँ आए र उनलाई यसो भन्दै बिन्ती गरे, हजुर, हामी येशूलाई हेर्न चाहन्छौँ। फिलिपले आएर अन्द्रियासलाई भने अनि फेरि अन्द्रियास र फिलिपले येशूलाई भने। तर येशूले तिनीहरूलाई यसो भन्दै जवाफ दिनुभयो, मानिसका पुत्रको महिमा हुने घडी आइपुगेको छ। साँचो साँचो म तिमीहरूलाई भन्दछु, गहुँको दाना भुइँमा खसेर मरेन भने त्यो एक्लै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। जसले आफ्नो प्राणलाई माया गर्छ त्यसले त्यो गुमाउनेछ, अनि जसले यस संसारमा आफ्नो प्राणलाई घृणा गर्छ उसले त्यसलाई अनन्त जीवनसम्म जोगाइराख्नेछ। कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछ्याओस्, अनि म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ। अनि कसैले मेरो सेवा गर्छ भने उसैलाई मेरा पिताले आदर गर्नुहुनेछ। अहिले मेरो प्राण विचलित भएको छ र म के भनौँ? के म हे पिता मलाई यस घडीबाट बचाउनुहोस् भनौँ? तर यही कारणका निम्ति म यस घडीसम्म आइपुगेँ। हे पिता, तपाईँको नामको महिमा गर्नुहोस्। तब स्वर्गबाट यसो भन्ने एउटा बाणी आयो, मैले महिमा गरेको छु र फेरि पनि महिमा गर्नेछु। यसकारण त्यहाँ उभिएका मानिसहरूले यो सुनेर भने, मेघ गर्जियो। अरूले भने, उहाँसँग स्वर्गदूत बोलेका हुन्। येशूले जवाफ दिएर भन्नुभयो, यो बाणी मेरा लागि होइन, तर तिमीहरूका लागि आएको हो। अब यस संसारको न्याय हुन्छ, अब यस संसारको शासक निकालिनेछ। अनि म पृथ्वीदेखि माथि उचालिएँ भने म सबै मानिसहरूलाई आफू कहाँ खिच्नेछु। तर कुन मृत्युले उहाँ मर्न लाग्नु भएको थियो त्यसलाई सङ्केत गर्दै उहाँले यसो भन्नुभयो। मानिसहरूले उहाँलाई जवाफ दिए, ख्रिस्ट सधैँभरि रहनुहुन्छ भनी हामीले व्यवस्थाबाट सुनेका छौँ, अनि मानिसका पुत्र माथि उचालिनुपर्छ भनी तपाईँ कसरी भन्नुहुन्छ त? यी मानिसका पुत्र को हुन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, अझै केही समयसम्म ज्योति तिमीहरूसँग रहन्छ। ज्योति तिमीहरूसँग रहुन्जेल हिँड, नत्र अन्धकारले तिमीहरूलाई छोप्ला, किनकि अन्धकारमा हिँड्नेले आफू कहाँ जान्छ सो जान्दैन। तिमीहरूसँग ज्योति हुँदाहुँदै ज्योतिमाथि विश्वास गर र तिमीहरू ज्योतिका सन्तान हुनेछौ। यी कुराहरू येशूले भन्नुभयो अनि त्यहाँबाट हिँडेर उहाँ तिनीहरूबाट लुक्नुभयो। तर तिनीहरूको सामु उहाँले अनेकौं चिन्हहरू गर्नुभए तापनि तिनीहरूले उहाँमाथि विश्वास गरेनन्। जुन वचन भविष्यवक्ता यशैयाले भने, उनको यो वचन पूरा होस् भनेर नै यसो भएको हो। हे प्रभु, हाम्रो समाचार कसले विश्वास गरेको छ र? अनि परमप्रभुको बाहुबल कस कहाँ प्रकट भएको छ र? यसैकारण तिनीहरूले विश्वास गर्न सकेनन्, किनभने यशैयाले फेरि भनेका छन्, तिनीहरूले आफ्ना आँखाले नदेखुन् र आफ्ना हृदयले नबुझुन्, नत्र तिनीहरू फर्कलान् र मैले तिनीहरूलाई निको पार्नु पर्ला भनेर उहाँले तिनीहरूका आँखाहरू अन्धा तुल्याउनु भएको छ र तिनीहरूको हृदय कठोर पार्नु भएको छ। उहाँको महिमा देखेर उहाँको विषयमा बोल्दाखेरि यशैयाले यी कुराहरू भने। तरै पनि मुख्य शासकहरूमध्ये पनि धेरैले उहाँमाथि विश्वास गरे, तर फरिसीहरूको कारणले कहीँ सभाघरबाट निकालिनु पर्ला कि भनेर तिनीहरूले उहाँलाई स्वीकार गरेनन्, किनकि तिनीहरूले परमेश्वरको प्रशंसा भन्दा मानिसहरूकै प्रशंसा बेसी प्रेम गरे। येशूले कराएर भन्नुभयो, जसले म माथि विश्वास गर्छ उसले म माथि होइन तर मलाई पठाउनु हुने माथि विश्वास गर्छ, अनि जसले मलाई देख्छ उसले मलाई पठाउनु हुनेलाई देख्छ। म माथि विश्वास गर्ने हरेकले अन्धकारमा रहनु नपरोस् भनेर म यस संसारमा ज्योति भएर आएको हुँ। अनि कसैले मेरा वचनहरू सुन्छ र विश्वास गर्दैन भने म उसको न्याय गर्दिन, किनभने म संसारको न्याय गर्नलाई होइन तर संसारलाई बचाउन आएँ। जसले मलाई रद्द गर्छ र मेरा वचनहरू ग्रहण गर्दैन त्यसलाई न्याय गर्नेछ। अन्तिम दिनमा मैले बोलेको वचनले नै त्यसको न्याय गर्नेछ, किनभने म आफ्नै पट्टिबाट बोलेको होइन, तर मलाई पठाउनुहुने पिताले मैले के भन्नु पर्थ्यो र मैले के बोल्नु पर्थ्यो सो मलाई आज्ञा दिनुभयो। अनि म जान्दछु उहाँको आज्ञा चाहिँ अनन्त जीवन हो। यसकारण जे म बोल्दछु पिताले मलाई जस्तो भन्नुभयो त्यस्तै म बोल्दछु। भजन संग्रहको पुस्तक 118 अध्यायको 19 देखि 29 पद। मेरा निम्ति धार्मिकताका मूल ढोकाहरू खोलिदेऊ, म ती भित्र पस्नेछु र परमप्रभुको प्रशंसा गर्नेछु। यो परमप्रभुको मूल ढोका हो, यसभित्र धर्मी जनहरू पस्नेछन्। म तपाईँको प्रशंसा गर्नेछु, किनभने तपाईँले मलाई जवाफ दिनुभएको छ र तपाईँ मेरो उद्धार हुनुभएको छ। जुन ढुङ्गालाई डकर्मीहरूले रद्द गरे त्यही नै कुनाको शिर ढुङ्गा भएको छ। यो परमप्रभुबाट भएको हो, हाम्रो दृष्टिमा यो अद्भुत छ। यो दिन परमप्रभुले बनाउनु भएको हो, यसमा हामी रमाउनेछौँ र आनन्दित हुनेछौँ। हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, अब बचाउनुहोस्। हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, अब उन्नति दिनुहोस्। परमप्रभुको नाममा आउने धन्यको हो। हामीले तिमीहरूलाई परमप्रभुको भवनबाट आशीर्वाद दिएका छौँ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई ज्योति दिनुभएको छ। चाडको बलि डोरीहरूले वेदीका सिंहहरूमा बाँध। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ र म तपाईँको प्रशंसा गर्नेछु। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँको बढाइ गर्नेछु। परमप्रभुलाई धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। हितोपदेशको पुस्तक 15 अध्यायको 27 र 28 पद। नीच कमाईको लोभीले आफ्नै घरलाई कष्ट दिन्छ, तर जसले घुसलाई घृणा गर्छ ऊ जीवित रहन्छ। धर्मी जनको हृदयले कसरी जवाफ दिउँ भनी सोध्छ, तर दुष्टहरूको मुखले खराब कुराहरू उकेलिहाल्छ।